कृषि तालिम सिकेर नेपालमै फर्किन्छु, नेपालमै मिहिनेत गर्छु र नेपालमै अन्न नै अन्न फलाउने सपना बोकेका विपिन जोशी आज त्यो एउटा अँध्यारो कोठामा एउटा पाउरोटीको लागि सायद तडपिरहेका होलान्। विश्वमा दोस्रो धनी देश मेरो देश नेपाल, जलस्रोतमा नेपालमा जन्मिएका विपिन जोशी आज एक बोतल पानीको लागि हप्तौँ पछि सायद तडपिरहेका होलान् त्यो अँध्यारो कोठामा। प्लेनबाट फालिएका ती पोकाहरूमा, जहाँ चाहिँ अड्किएको प्राणका ती पोकाहरूमा विपिन जोशीको शरीर लत्रिएर पुग्यो कि नै होला र जहाँ चाहिँ त्यो डरले गर्दा ती जागेका भोकहरू पनि सायद मेटियो होला। म कसरी बयान गरौँ भगवान है त? भगवान्सँग मैले अहिलेसम्म केही मागेको छैन, एउटा चिज मात्र माग्छु, विपिन जोशीलाई छिटोभन्दा छिटो रिहाई गरिदियोस् र उनको परिवारसँग भेट गराइदियोस्। किनकि विपिन जोशी पढ्नको लागि विदेश गएका हुन्, इजरायल गएका हुन्। उनको कसैसँग पनि दुश्मन छैन। मेरो देश नेपाल सुन्दर र शान्त देश हो, कसैसँग पनि हाम्रो देश नेपालको दुश्मन पनि छैन। उनी पढ्नको लागि भनेर आफ्नो सपना बोकेर जहाँ चाहिँ कृषिमा केही क्रान्ति गर्छु, कृषिको सिप सिकेर नेपालमा आएर अन्न नै अन्न फलाउने सपना बोकेर गएका विपिन जोशी आज त्यो अँध्यारो कोठामा तडपिरहेका छन्। सबैले विपिन जोशीलाई भनौँ न फर्काउन लागि माग गरौँ भन्न चाहन्छु र आफ्नो ठाउँबाट, नेपालबाट, आफ्नो जिल्लाबाट पनि सबैले पहल गरौँ भन्न चाहन्छु। विपिन जोशीलाई कसरी हुन्छ उनको परिवारसँग भेट गराइदेऊ है त।